हामीलाई आजको दिनसम्म प्रभुले सुरक्षा राख्नुभएको छ, हैन? आज धेरैजना मानिसहरू त्रसित छन् र धेरैजना मानिसहरू डराएको छन्, तर पनि हामी थोरै भए पनि प्रभुको महिमाको निम्ति भनेर हामी प्रभुको सेवामा उपस्थित हुँदैछौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, हामी कतिपटक हामीलाई धेरै मानिसहरूले भन्ने गर्छ, तपाईँहरूले पनि कतिपटक भन्नुभएको हुनसक्छ, होइन? जब जब कुनै पनि जवान मानिस जवान अवस्थामै मर्छ, के भन्ने गर्छ? अल्प आयुमै मरिगयो भन्छ, होइन? यो चाहिँ दिन नपुग्दै गयो भनेर भन्छ, होइन र? धेरै पटक हामी त्यही भन्ने गर्छौँ। जब जब कोरोना लाग्छ, कोरोना लागेर पनि कोही मानिस जवान अवस्थामै मृत्यु भएर जान्छ भने के भन्छ? ल्या कोरोनाले दिन नपुग्दै आयु नपुग्दै लग्यो नि भनेर भन्छ। तर वास्तवमा के तपाईँहरूलाई यो ठिक लाग्छ? ठिक हो? अल्प आयुमा गएको कि दिन पुगेर गएको? के जस्तो लाग्छ? के जस्तो लाग्छ भन्नु त? दिन नपुगेर गएको। प्रभुको वचनले भन्दछ नि, उहाँको इच्छा बिना एउटा पनि भङ्गेर भुइँमा खस्दैन, होइन? उहाँको इच्छा बेगर कोही पनि त्यतिकै मर्दैन। हामी क्रिस्चियनहरूले यो बुझ्नुपर्छ क्या, हाम्रो जीवन चाहिँ कोसँग छ? परमेश्वरसँग छ, होइन? उहाँसँग सुरक्षित छ। अब विचार गर्नुहोस्, हामी कोरोनासँग डराउँछौँ, तर वास्तवमा भन्यो भने प्राय क्रिस्चियनहरू जो बुझेको छ, त्यो बुझेको क्रिस्चियनहरूले चाहिँ कोरोनाद्वारा मर्छ भनेर डराउँदैन, तर राज्यको नीति नियमसँग डराउँछ। किनभने राज्यको कानुन छ नि त, त्यो कानुनसँग डराएको हो क्या। नभएदेखि क्रिस्चियनहरू के भन्छ भने, प्रभुको वचनले भन्दछ, जब जब तपाईँ र म प्रभुमा दिनौँ राम्रो हुँदै, प्रभुमा घनिष्ठ हुँदै जान्छौँ नि, तपाईँ र म दिनौँ प्रभुसँग घनिष्ठतामा जिउँछौँ नि, परमेश्वरले हाम्रो स्वास्थ्य र हाम्रो जीवनको ग्यारेन्टी गर्नुहुन्छ अरे क्या। बुझ्दै हुनुहुन्छ? जब जब हामी प्रभुसँग घनिष्ठता हुन्छ नि हाम्रो सम्बन्ध, हाम्रो स्वास्थ्य र हाम्रो जीवनको ग्यारेन्टी लिने काम चाहिँ कसले गर्नुहुन्छ? परमेश्वरले गर्नुहुन्छ। त्यसो नभए अयुबलाई हेर्नु त, अयुबको घरानालाई जब अयुब दिनौँ परमेश्वरसँग घनिष्ठतामा रहन्थ्यो, अयुबको घरानामा के हुन्थ्यो? परमेश्वरको सुरक्षाको बार हुन्थ्यो क्या। त्यस कारणले हामी डराउँछौँ भने त्यत्तिकै मर्छौँ, तर पहिलो कुरा हामीलाई थाहा छ, स्वास्थ्यसँग सम्बन्धित हामीले हात धुनुपर्छ, होइन? सरसफाइ हुनुपर्छ, विभिन्न फोहोर र विभिन्न किसिमका सङ्क्रमणका कुराहरूदेखि अलग रहने हाम्रो मानवीय ज्ञानहरू, परमेश्वरले दिएका ज्ञानहरू हामीले प्रयोग गर्छौँ भने हामी के हुन्छौँ? सुरक्षित हुन सक्छौँ। त्यसकारण मैले वचन सुरु भएको छैन, तर पनि मैले अलिकति यहाँ भन्न खोजेको मात्रै हो। अलिकति तपाईँहरूलाई केही भन्न, धेरै मानिसहरू डराउँछन्, तर हामी आफैले आफैलाई परमेश्वरमा सुम्पिन्छौँ भने परमेश्वरले हाम्रो सबै सुरक्षाको ग्यारेन्टी परमेश्वरले गर्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान परमेश्वर, तपाईँ पितालाई आजको यस दिनमा पनि फेरि धन्यवाद भन्दछौँ। हामी तपाईँको वचनमा भएर केही हेर्न गइरहेका छौँ। तपाईँको आत्माको अगुवाई हामीलाई दिनुहोस् र हरेकलाई हामी बुझ्न सहायता गर्नुहोस् प्रभु। र आजको दिन हामी जुन वचनमा भएर हेर्छौँ, त्यो वचन अवधिभर तपाईँको आत्मा र सत्यताले हामीलाई डोर्याउनुहोस्। हामी प्रत्येकले बुझ्नको लागि अनि हामी प्रत्येकले पालना गर्नको लागि यो वचन हाम्रो निम्ति आशिषको कुरा हुन सकेको होस् प्रभु। यो वचन अवधिभर तपाईँ हामीलाई सहायता गर्नुहोस् भन्ने हामी बिन्ती चढाउँदै वचन अगुवाईको लागि आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। आउनुहोस् हामी सुरुमा एउटा पदलाई पढ्छौँ। ध्यान दिएर सुन्नुभयो भने हामी धेरै कुरा बुझ्न सक्छौँ, ध्यान दिनु भएन भने चाहिँ हामीले धेरै कुरा बुझ्न सक्दैनौँ। त्यस कारणले अहिलेको लागि हामी मत्तीको पुस्तक 3 अध्यायको 2 पद, मत्तीको पुस्तक 3 अध्यायको 2 पद हामी हेर्नेछौँ। अब तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, हामीले विश्वास गरेदेखि आजसम्म पश्चाताप, पश्चाताप, पश्चाताप भनेर हामीले सुनेको छ। किन पश्चाताप गर्नुपर्छ? तपाईँ हामीलाई के लाग्छ, पश्चाताप किन गर्नुपर्छ? पश्चाताप किन गरिनु आवश्यकता छ? हामी विचार गर्दछौँ भने पश्चाताप चाहिँ अति नै क्रिस्चियन जीवनमा अति नै महत्त्वपूर्ण कुरा छ। यदि हामी पश्चातापी जीवन जिउँछौँ भने, यदि हामी पश्चातापी हुन्छौँ भने परमेश्वरले तपाईँ र मलाई के गर्नुहुन्छ? पुनर्स्थापना गर्नुहुन्छ।
है, पुनर्स्थापना गर्नुहुन्छ। भन्नुको मतलब हाम्रो जति पनि कमजोरी कुराहरू भए तापनि यदि हामी पश्चातापी हुन्छौँ भने नि, पश्चाताप गर्छौँ भने नि, हाम्रो त्यो पुरानो कुराहरूमा फेरि हामीलाई परमेश्वरले फर्काइ ल्याउनुहुन्छ। जब हामी पश्चाताप गर्छौँ, पुनः नवीकरण गर्ने काम गर्नुहुन्छ, नयाँ तुल्याउने काम परमेश्वरले गर्नुहुन्छ। अनि जब जब हामी पश्चातापी हुन्छौँ, अनि पश्चातापी मानिसलाई परमेश्वरले उहाँको हृदयको मानिस बनाउनुहुन्छ। मैले पद पढ्नुभन्दा अगाडि यो सरसर्ती भन्दैछु। अनि पश्चातापी मानिस परिवार र देशलाई निको ल्याउने कामहरू गर्छ, हैन? पश्चातापी मानिसले सधैँ परमेश्वरको राज्यको लागि तयार हुन्छ। पद पढिदिनुहोस् त एकताल। हामीले किन पश्चाताप गर्ने? अब हामीले किन पश्चाताप गर्ने, किन हामी पश्चातापी जीवन जिउने भन्ने बारेमा मत्तीको पुस्तक 3 अध्यायको 2 पद एकजनाले पढिदिनुहोस्। म प्राय जस्तो तपाईँहरूलाई वचन पढ्न लगाउँछु। मत्ती 3 अध्यायको 2 पद तपाईँ एकजनाले अलिक ठुलो स्वरमा पढिदिनु होला।
पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आएको छ।
फेरि एकताल,
पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आएको छ।
पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आएको छ। परमप्रभुले के भन्दै हुनुहुन्छ? पश्चाताप गर किनभने परमेश्वरको राज्य नजिक आउँदैछ। हामीलाई थाहा छ प्रभुको आगमन हुन्छ भनेर हामीलाई थाहा छ, प्रभुको आगमन हुँदैछ भन्ने कुरा हामीलाई थाहा छ। तर हामी के पश्चातापी नहुने? के हामी प्रभुको आगमनलाई नहेर्ने? के हामी परमप्रभुको आज्ञालाई र परमप्रभुको आगमनलाई नपर्खने? यदि उहाँको आगमनप्रति र उहाँलाई प्रेम गर्दछौँ भने हामीलाई परमेश्वरले के भन्दैछ? पश्चाताप गर। हाम्रो जीवनहरूमा दिनौँको भुल गल्तीहरू, हाम्रो दिनौँको कमजोरी कुराहरू, हाम्रो हेराइ, हाम्रो हिँडाइ, हाम्रो बोलाइ, हाम्रो गराइ, हाम्रो प्रत्येक जीवनमा हामीले जीविका आर्जन गर्दाखेरिमा हामीले गरिने सबै भुलहरू परमप्रभुमा राख्दै परमप्रभुमा पश्चातापी गर भनेर परमेश्वर भन्दै हुनुहुन्छ। किन पश्चाताप गर्ने त भन्दाखेरि उहाँको राज्य आउँदैछ, उहाँको आगमन आउँदैछ, हामीलाई थाहा छ। हामीलाई बारम्बार मैले भनिरहेको छु, हामी अन्तिम दिनको पनि अन्तिम क्षणहरूमा हामी आज छौँ। हामीले यो कुरो बुझ्नुपर्छ। हामी अन्तिम दिनको पनि अन्तिम समयहरूमा हामी आज बाँचिरहेको छौँ। सायद हाम्रो समयमै परमप्रभुको आगमन हुन सक्ला, या हाम्रो छोराहरूको समयमा परमप्रभुको आगमन हुनसक्छ, या हाम्रो नातिहरूको पालोमा परमप्रभुको आगमन हुनसक्छ। तर यो कुरा निश्चित छ कि परमप्रभु आउँदै हुनुहुन्छ। प्रकाशको पुस्तक अन्तिममा परमप्रभुले पटक पटक भन्नुभएको छ, हेर म चाँडै आउँदैछु, हेर म चाँडै आउँदैछु भनेर उहाँले बारम्बार भन्नुभएको छ। भनिसके पछाडि यहाँ मत्ती 3 अध्यायको 2 पदले हामीलाई के भन्दैछ? हाम्रो पूर्व तयारीको लागि उहाँ आउनुभन्दा अगाडि हामी पश्चाताप भएर एउटा के भएर पुनर्स्थापित भएर हामी पुनर्नवीकरण भएर उहाँ आउनुभन्दा अगाडि पश्चातापी जीवन जिएर उहाँलाई पर्खिनेहरू होस् भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। त्यसकारणले हामी उहाँ आउँदै हुनुहुन्छ भन्ने, तर हामी आफ्नो तालमा जिइरहने हो भने त्यो व्यक्ति परमेश्वरसँग जान सक्दैन। उहाँ आउँदै हुनुहुन्छ हामीलाई थाहा छ नि, होइन र? हामी एउटा कुरो विचार गरौँ, जब घरमा कुनै पनि वरिष्ठ पाहुना आउँदैछ भने हामी के गर्छौँ? पहिलो कुरो के गर्छौँ? त्यो व्यक्तिको निम्ति खाने पिउनेको व्यवस्था गर्छौँ, हो? त्यो व्यक्तिको निम्ति खाने पिउनेको विशेष व्यवस्था गर्छौँ। अनि त्यो व्यक्ति कुन ठाउँमा बस्न सुहाउँछ भन्ने कुराको हामी आकलन गरेर व्यवस्था गर्छौँ। प्रभु आउँदै हुनुहुन्छ हामीलाई थाहा छ, उहाँको आगमन हुँदैछ हामीलाई थाहा छ, तर हामी त्यो कुरामा चाहिँ व्यवस्थित हुनु हुँदैन र पर्दैन र। प्रभु भन्न खोजेको कुरो चाहिँ यो हो, प्रभुले चाहनुभएको कुरो चाहिँ यो हो। उहाँ आउँदै हुनुहुन्छ, उहाँले आजभन्दा उहाँ स्वर्गारोहण हुनुभन्दा अगाडिदेखि नै उहाँले भन्दै हुनुहुन्छ, हेर म जान्छु फेरि आउँछु, उहाँले भन्नुभएको हो, होइन? आज उहाँ जानुभएको 2018-19 वर्ष भइसक्यो, उहाँ फेरि आउँदै हुनुहुन्छ भन्ने कुराको अब अन्तिम क्षणहरूमा छौँ क्या। उहाँ आउँदै हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ, तर पनि हामीले पूर्ण तयारी छैनौँ भने हामी उहाँसँग जान सक्छौँ र? सक्दैनौँ नि त। के कसो लाग्छ? उहाँ आउँदै हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ, हामी तयारी भइरहेको छ कि छैनौँ? हामी उहाँलाई पर्खिने चाहिँ तयारी भएर हो। अघि नै मैले भने पाहुना आउँदैछ भने पाहुना आउनुभन्दा अगाडि पाहुना आउने कुराहरूको निम्ति चाहिने कुराहरू व्यवस्थित गरेर पाहुनालाई लिन जान्छौँ कि पाहुनालाई पर्खिन्छन् क्या। त्यही हो पश्चाताप भनेको चाहिँ के हो भन्दा प्रभु आउँदै हुनुहुन्छ, हाम्रो विगतका सबै भुल गल्ती अधर्म अभक्तिहरू सबै छोडेर प्रभुलाई पर्खने समय हो भन्न खोजेको।
प्रभुलाई हेर्ने समय हो भन्न खोजेको, प्रभुलाई के पश्चाताप गरेर उहाँलाई पर्खने समय हो भन्न खोजेको। त्यस कारणले मत्ती 2:3-2 भन्दैछ उहाँको राज्य नजिक आउँदैछ, त्यसकारण पश्चाताप गर, त्यसकारण पश्चाताप गर। परमेश्वरले भन्न खोजिरहेका कुरा चाहिँ यसै कारणले नै पश्चाताप गर्नुपर्छ। हामी धेरै पटक पश्चातापी जीवन जिउँदैन, हामी धेरै पटक पश्चातापी जीवन जिउँदैनौँ प्रियहरू। कतिपटक हामीलाई के गरिरहेका हुन्छौँ भन्दा हामी जुन जीवन जिइरहेको छौँ नि त्यही नै हामीलाई 100मा 100% ठिक लाग्छ। हामीले गरिरहेको काम सहीमा सही प्रतिशत हामीलाई सही लाग्छ प्रियहरू। कहिले पनि हामीले यो विचार कतै मैले यो गरिरहेको काम गल्ती पो हो कि, मैले बोलिरहेको बोली गल्ती पो हो कि, मैले हेरिरहेका कुरा गल्ती पो हो कि, मैले व्यवहार गरिरहेका कुराहरू गल्ती पो हो कि भनेर महसुस गर्ने कुरा, थाहा गर्ने कुरा अनि पश्चाताप गर्ने कुरा परमेश्वर भन्दै हुनुहुन्छ। हामीलाई कतिपटक के हुन्छ भन्दा सबै कुरा चाहिँ मैले गरेको ठिक लाग्छ। कहिले पनि तपाईँ र म मानिसहरूले याद गरेको छ, तपाईँ र म जति नै खराबी होस् हामी अरूको न्याय गर्न छोडिरहेका हुँदैनौँ। तपाईँ र म जति नै खराबी किन नहोस् तपाईँ र मैले अरूको न्याय गरिरहेको हुन्छ। छ्या त्यस्तो अरे है, आफू गल्तीमा आफू पनि भइरहेको हुन्छ तर पनि अरू गल्ती गर्नेलाई त्यो त त्यस्तो पो हो है भनेर न्याय गर्ने मान्छेहरू हामीहरू के होइन भन्नु त? हामी त्यो स्वभावको मान्छेहरू। त्यस कारणले प्रभु भन्नुहुन्छ पश्चाताप गर, तिमीमा गल्ती छ। प्रभु भन्नुहुन्छ तिमीमा गल्ती छ, पश्चाताप गर। पश्चाताप बिना तिमी शुद्ध हुन सक्दैनौ, पश्चाताप बिना तिमी पूर्ण नवीकरण हुन सक्दैनौ। परमप्रभु यही भन्नुहुन्छ। त्यस कारणले हामी वचनमा हेर्दछौँ भने इतिहास 7 अध्यायको 14 पदले के भन्दछ, एकताल पढिदिनु त। इतिहास पुरानो नियमको पहिलो इतिहास 7:14, त्यहाँ भनिएको शब्द छ, मेरो आफ्नै नाउँ दिएको प्रजाले मलाई प्रेम गरेर आफैलाई नम्र पारेर म कहाँ फर्किआउँछ भने, म कहाँ फर्केर आउँछ भने म उसलाई निको पार्नेछु। पढिदेऊ पहिलो इतिहास 7:14 जस्तो लाग्छ मलाई।
मनश्शेका सन्तान,
दोस्रो इतिहास 7:14 रहेछ।
यदि मेरो आफ्नै नाउँ दिएको मेरो
यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले
आफैलाई नम्र पारेर
आफैलाई नम्र पार्ने भने पश्चातापी तुल्याएर
प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो
प्रार्थना गर्छ र मलाई खोजेर
दुष्ट चालहरूबाट
आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ भने
फर्कन्छ, तब म स्वर्गबाट
तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु,
तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिमीहरूका देशलाई म स्वस्थ पार्नेछु।
तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। यहाँ के भन्दै हुनुहुन्छ? यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले आफैले नम्र तुल्याएर म कहाँ फर्के आउँछ भने, आफ्नो पाप, आफ्नो भुल, आफ्ना गल्तीहरू स्वीकार गरी म कहाँ फर्के आउँछ भने पहिलो कुरा के भन्दै हुनुहुन्छ? उहाँले हामीलाई स्वस्थ पार्ने कुरा गर्दै हुनुहुन्छ, निको पार्ने कुरा गर्दै हुनुहुन्छ। अनि त्यस पछाडि हामी बस्ने समाज, हामी बस्ने देशलाई निको पार्ने कुरा गर्दै हुनुहुन्छ। भनिसके पछाडि पश्चाताप यति महत्त्वपूर्ण कुरा छ। पश्चातापले ठुलो ठुलो पाप र ठुलो ठुलो गल्तीहरूलाई पनि पश्चातापले के गर्ने गर्छ? धुने काम गर्दछ। जब कुनै मानिस पश्चातापी हुन्छ त्यो नम्र र विनम्र भएर जिउने मानिस हुन्छ। कोही मानिसको जीवनमा साँचो पश्चाताप छ भने त्यो पश्चाताप गरेको जीवनमा नम्रता आउँछ, परिवर्तन आउँछ, संयम आउँछ, क्रोधमाथिको शान्त हुने स्वभाव त्यहाँ आउँछ प्रियहरू। यदि पश्चातापी छैन भने बदलाको भावना आउँछ, क्रोधको भावना आउँछ, झगडाको भावना आउँछ, क्षमाका कुरा त्यहाँनिर आउँदैन, सहनशीलताका कुरा त्यहाँ हुँदैन, त्यहाँ कुनै पनि त्यस्ता प्रेम र परमेश्वरको प्रेमका कुरा त्यहाँ हुँदैन। त्यसकारण प्रभुले भन्दै हुनुहुन्छ कि आफैले नम्र तुल्याऊ, आफैलाई विनम्र बनाऊ अनि फर्किआऊ, तिमीलाई र तिम्रो देशलाई म निको पार्नेछु, म तिमीलाई स्वस्थ पार्नेछु, प्रभु भन्दै हुनुहुन्छ। अब हामी कतिपटक के गर्छौँ भन्दाखेरि हामी आफूले गरेको मात्रै धेरै पटक ठिक लाग्छ। यहाँ हुनुभएकाहरू म पनि सबैजनालाई म के भन्दैछु भने हामी कतिपटक म नै ठिक लाग्छ, म भन्ने शब्द नै ठिक लाग्छ, म भन्ने व्यक्ति नै ठिक लाग्छ।
कहिले पनि मबाट पनि गल्ती हुँदै पो छ कि, मित्र मबाट पनि कतै गल्ती पो भएको छ कि भनेर महसुस हामीमा आउँदैन। अनि त्यो चाहिँ कहाँबाट आउँछ भन्दा ख्रिस्टको हृदयबाट आउँछ। जब हामी प्रभुमा पश्चातापी हुन्छौँ अनि त्यो चाहिँ परमेश्वरले हाम्रो हृदयमा ल्याइदिने काम गर्नुहुन्छ। याद गर्नुहोस्। त्यस कारणले प्रभुको वचन हामी विचार गर्नुपर्दछ। किन पश्चाताप गर्नुपर्छ त भन्ने सवालमा हामी विचार गर्दछौँ भने उहाँ आउँदै हुनुहुन्छ। पापीहरूलाई अब न्याय गर्न, धर्मीहरूलाई लैजान उहाँ आउँदै हुनुहुन्छ। पापीहरूलाई इन्साफमा लैजान र धर्मीहरूलाई स्वर्ग राज्य पुनर्स्थापना गर्नको लागि उहाँ आउँदै हुनुहुन्छ। अबको उहाँको आगमन भनेको नि पहिलाको जस्तो जन्मेर उहाँ फेरि उद्धारको निम्ति आउनुहुने समय होइन यो। उहाँ अब आउनुहुने कुरा चाहिँ छिनोफानो गर्नेको लागि आउनुहुन्छ। उहाँ अब वारपार गर्नको लागि आउनुहुन्छ। वारपार भन्नाले के हो? पापीलाई नष्ट र धार्मिकतालाई जीवन दिनको लागि आउनुहुन्छ। पहिलाको आगमन के थियो? सबै पापीहरूप्रतिको प्रेम थियो उहाँ, कि होइन भन्नु त? पहिलोचोटिको आगमन उहाँको जन्म भएको थियो। त्यो जन्ममा चाहिँ उहाँले सबै पापीहरूलाई समान रूपमा प्रेम गर्नुभयो, उहाँका आउने आह्वान गर्नुभयो। अब यो पालि चाहिँ उहाँले त्यो आह्वान गरिसकेर उहाँले सबैलाई ममा मुक्ति र उद्धार छ भन्ने कुरा प्रस्टाएर उहाँ स्वर्गारोहण हुनुभयो। अब म यहाँ तयार भएकोहरूलाई लिन अन्तिम पटक आउनेछु। अब याद गर्नुहोस्, अब उहाँको आगमन भनेको चाहिँ के हो? लिन आउने समय हो। तयारी रहेका विश्वासीहरूलाई लिन आउने समय हो, होइन र? लिन आउने समय हो। त्यस कारणले गर्दा हामी विचार गरौँ, उहाँ लिन आउँदाखेरि हामी कस्तो रूपमा हुँदैछौँ, उहाँ लिन आउँदाखेरि हामी कसरी बस्दैछौँ, त्यो महत्त्वपूर्ण कुरा छ। तपाईँलाई एउटा कुरा भनिहालौँ, मतीको पुस्तकमा सायद होला, अहिले म त्यो पदलाई स्मरण भएसम्म म तपाईँलाई त्यो पद पनि दिन्छु। 10 कन्याको बारेमा थाहा छ नि, होइन? 10 कन्याको बारेमा थाहा छ नि? थाहा छ तपाईँहरूले? कतिजनालाई 10 कन्या, बाइबलमा भएको 10 कन्याको बारेमा कतिलाई थाहा छ? 10 कन्यामा पाँच के हो? 5 बुद्धिमान स्त्री र 5 बुद्धिहीन निर्बुद्धि स्त्री। बुद्धिमान स्त्रीहरूले के के चाहिन्छ उहाँ आउनुभन्दा अगाडि त्यो सबै कुराको पूर्व तयारी गर्यो हो। बुद्धिहीन निर्बुद्धि स्त्रीहरूले के गर्यो? उहाँ कहिले आउँछ कहिले केही कुराको व्यवस्था गरेन। अचानक मालिक दुलहा आउनुभयो, तयार भएको बुद्धिमानहरूलाई लिएर जानुभयो र लिन आउनुभयो र बुद्धिमती स्त्रीहरूलाई लिन आउनुभयो र बुद्धिहीनहरू जो निर्बुद्धिहरू छन् उहाँ आएको थाहा पाइसकेपछि एकअर्कालाई ढकढकाउन जान थाल्यो। मलाई पनि अलिकति तेल देऊ न, मलाई पनि अलिकति साफपटो गर न, किनकि हामीले यो अवस्थामा तयारी गरेनौँ। प्रभुले के भन्नुभयो? त्यहाँनिर धिक्कारिएको कुरा छ प्रिय। समय आज पाएको छौँ नि हामीले, होइन र? मैले अस्ति क्याम्पमा भन्दै थिएँ, हामीले समय पाएको छौँ नि। 365 दिनको वर्षले हामीले कति वर्ष प्रयोग गरिसक्यौँ? लगभग मैले 40 वर्ष प्रयोग गरिसक्यौँ। रामकुमार दाइले सायद 50 वर्ष त्योभन्दा बढी प्रयोग गर्नुभयो होला, 57 वर्ष प्रयोग गरिसक्नुभयो।
57 वर्ष, ए 57, 47 वर्ष,
हाम्रो आमाले धेरै वर्ष प्रयोग। यो समय अब हामीसँग कति छ? अब हामीसँग समय कति छ? 57 47 भनिसके पछाडि बाइबली नीति अनुसार 70 वर्ष भनेको छ, होइन र?
47,
बाइबली हाम्रो उमेर हद अनुसार 70 वर्ष, मुस्किलले 10 80 भनेको छ। हामी अब कति वर्ष कति दिन बाँच्छौँ र? त्यो दिनको आकलनले गर्दछौँ भने अब के हो? 47 प्लस 70मा कति दिन हुन्छ? कति वर्ष हुन्छ?
23 वर्ष।
23 वर्ष होइन त? 23 वर्षको दिनमा गणना गर्दाखेरि त्यो दिनमा हामी बस्दैछौँ। यो समय भनेको के हो? उहाँ कहाँ जाने पूर्व तयारी गर्ने समय हो हाम्रो। उहाँ कहाँ जानको लागि प्रिपेयर हुने अर्थात् तयारी हुने समय हो। अनि यो बेला हामी आफ्नै तालमा बाँचिरहने, आफ्नै सुरमा हिँडिरहने हो भने त्यो 5 बुद्धिहीन स्त्री जस्तै हामी हुन्छौँ। यो समय कुन बेला प्रार्थना गर्ने हो, कुन बेला वचन पढ्ने हो, कुन बेला सुसमाचार सुनाउने हो, कुन बेला प्रभुमा आत्मा जित्नको लागि प्रभुको कार्यहरू गर्ने हो, त्यो सबै कुरा चाहिँ हामीले मिलाउनुपर्छ। दिन थोरै छ नि, होइन र? दिन थोरै छ। अस्ति म टिटिआईको मास्टर ट्रेनरको लागि जाँदाखेरि एकजनाले भन्थ्यो, म त अब 61 वर्ष भइसकेछु, दिनमा कन्भर्ट गरेर हेर्दाखेरि म त अब 3000 कति दिन बाँकी रहेछ मेरो भनेर भन्दै थियो, होइन?
वर्ष नगनेर उहाँले दिनमा कन्भर्ट गरेर म अब बाँच्ने भनेको बाइबली नियमअनुसार चाहिँ, बाइबली उमेर अनुसार चाहिँ मेरो लगभग 3000 देखि 31 त्यस्तै त्यस्तै समय दिन रहेछ मेरो। दिनमा कन्भर्ट गरेर हेर्दा त थोरै पो रहेछ त मेरो दिन त। अब म यो बेला पनि लापरवाही हुने हो भने म कसरी जान्छु स्वर्ग भनेर त्यो व्यक्तिले भन्दै हुनुहुन्थ्यो। आज हामीमा पनि त्यही कुरा हो। हामीसँग धेरै दिन छैन, हामीसँग धेरै दिन छैन। उहाँ आउँदै हुनुहुन्छ भन्ने कुरा मत्ती 3:2 भन्दैछ। उहाँको राज्य नजिक आउँदैछ भन्ने कुरा उहाँको वचनले भन्दैछ। तर हामी आफै तयारी कसरी गर्दैछौँ त्यो कुरा महत्त्वपूर्ण कुरा छ। याद गर्नुहोस्, यदि तयारी छौँ भने उहाँले लानुहुन्छ, तयारी छैन भने उहाँले छोड्नुहुन्छ। अनि छोडिएकाहरू के हुन्छ? रुवाबासी हुन्छ, दारा किटाइ हुन्छ। म तपाईँहरूलाई प्रोजेक्टरको सम्भावना भयो भने म त्यो भिडियोहरू पनि देखाउँथ्यो। तपाईँहरूले कतिजनाले हेर्नुहुन्छ होला युट्युबहरूमा, होइन? ऱ्याप्चर सम्बन्धी अर्थात् उठाइ लगिने सम्बन्धीको विलापनलाई त्यहाँनिर दर्शाएको छ, होइन? आँखाको एक निमेषमा उठाइसके पछाडिको पृथ्वीमा छोडिएका मानिसहरूको विलापनलाई दर्शाएका भिडियोहरू छ। म के भन्न खोजिरहेको, त्यो दशा अनि त्यो अवस्था हाम्रो नहोस् परमप्रभु चाहनुहुन्छ। त्यस कारणले पश्चाताप लायकको जीवन जिउनु, पश्चातापी जीवन जिउनु परमेश्वर चाहनुहुन्छ। त्यस कारणले किन पश्चाताप गर्ने त भन्दाखेरि उहाँ आउँदै हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ भनेर हामीले सधैँभरि पश्चातापी जीवन जिउनुपर्छ भन्न खोजेको। धेरै पटक हामी म भन्ने शब्दले धेरै पटक बिगार, संसार आज के हुँदैछ? विकृति हुँदैछ। याद गर्नुहोस्, म तपाईँलाई यहाँ थोरै बिचमा भन्न खोजेको कुरा, आज इसाई जाति संसारको लागि मात्र काम गरिरहेको छ। कति इसाईहरू आज संसारको लागि मात्रै काम गर्दैछ, आफ्नो पेटको लागि मात्रै काम गर्दैछ, आफ्नो परिवारको निम्ति मात्रै काम गर्दैछ। याद गर्नुहोस्, भन्छ सेवकाई गर्ने भन्छ, कुनै ठाउँको चर्चको 5-6 जना भेटिहाल्यो भने त्यहाँ सङ्गति सुरु गर्ने काम गर्छ। परमप्रभुले त्यो भन्नुभएको होइन, हो र? नेपाल समर्पण मण्डलीको विश्वासी उहाँ रमनटारमा छ, त्यहाँ गएर इस्माइलले सङ्गति गर्नु राम्रो हो? त्यो कसको सेवा गर्नु हो? इस्माइलको पेटको सेवा गर्नु हो क्या? अरूको विश्वासी हेर्नु भनेको त्यो राम्रो कुरा होइन, चर्च फुटाउनु भनेको राम्रो कुरा होइन। आज के हो त? चर्च फुटाउने कामहरू गर्दैछ संसारमा। अलिकति केही कुरा गरेको छ, मिलनसार र पश्चातापी भएर होइन, क्रोध भएर, अहमता भएर, मैले जानेको मैले बुझेको भनेर घमण्ड गरेर के गर्दैछ? चर्च फुटाइरहेको छ। अनि अर्को कुरा हामी विचार गर्दछौँ भने मान्छेको पछि लाग्ने कामहरू गर्दैछ, होइन? मान्छेको पछि लाग्ने काम अर्थात् चमत्कार देखाउने मान्छेहरूको कामको पछाडि लाग्दैछ। याद गर्नुहोस्, यो समय भनेको हामी कसको पछि लाग्ने? प्रभुले हामीलाई संसारमा आउनुहुँदा सिकाउनु भएको कुरा के हो भन्दा मेरो पछि लाग भन्नुभयो। कसको पछि लाग भन्नुभयो? येशूको पछि लाग्नु भनेर भन्नुभयो। आज संसार के हुँदैछ? ओ फलानाले यस्तो गर्छ, फलानाले यस्तो गर्छ, चिलानाले यस्तो गर्छ, त्यो पछाडि उसले गरेको भन्दा भन्दा प्रभुले गर्नुभएको कार्यप्रति विश्वस्त भएर हामी लाग्नुपर्छ। र अर्को कुरा, प्रभुको नाम गरेर संस्थाको सेवा गरिरहेको छ। याद गर्नुहोस्, मैले यहाँ तपाईँहरूलाई किन भनिरहेको छ भन्दा मेरो वचनको शीर्षकमा यो बुदामा त्यो आएको कारणले मैले तपाईँहरूलाई भनिरहेको छ। त्यस कारणले आज धेरैजना मानिसहरू म हुँ भन्छ, मैले जति जानेको केही पनि छैन भन्छ, घमण्ड गर्छ। याद गर्नुहोस्, घमण्ड गरिरहेको छ। घमण्डले मान्छेलाई के गर्छ? पतन गराउँछ। मैले एकजना भाइलाई आजभन्दा लगभग 12 वर्ष अगाडितिर होला, एकजना भाइले प्रभुको सेवा गर्ने भनेर निकै खोक्यो भन्यो। अनि त्यो भाइले मण्डलीको निम्ति अहित हुने प्रकारले यो चर्चमा शिक्षा ठिक छैन, यो चर्चमा गरिरहेको काम कारबाही ठिक छैन भनेर निकै खोक्न थाल्यो। अनि मैले एक दिन त्यो भाइ र अरू 3-4 जना मान्छेलाई राखेर के भन्यो, सेवकाई गर्दैछ भने पहिलो कुरा तिमीले जहाँ जान्छौ त्यहाँनिर फल फलाएर त्यहाँनिर विश्वासीको निर्माण गरेर तिमीले सङ्गति गर्नुपर्छ, अनि मात्र तिम्रो त्यो स्वच्छ सङ्गति हुन्छ। ऊ मसँग क्रुद्ध भयो। अनि मैले उसलाई त्यही बेला भने, मलाई कता कताबाट सायद मेरो जीवनमा परमेश्वरले त्यो अगुवाई गर्नुभएको हुनसक्छ, मैले त्यो भाइलाई के भन्यो, तिम्रो जीवनमा मैले सेवकाईको एक रद्दी पनि देखेको छैन, सेवकाईको जीवनको एक रद्दी पनि तिमीमा देखेको छैन, हेर्दै जानु दाइ म गर्छु भनेर भन्दै थियो। उसले आफ्नो बाहुबलले शक्तिले धेरै पटक प्रयत्न गर्यो तर सकेन। लास्टमा के भयो, सङ्गति नै बेपत्ता छोडेर आफै नै के भयो, अत्तोपत्तो नहुने गरी जियो। याद गर्नुहोस्, घमण्डले मान्छेलाई के गर्छ, पतन गराउँछ। त्यस कारणले पश्चातापले चाहिँ मान्छेलाई पुनर्निर्माण गर्छ भन्न खोजेको मैले। घमण्डले मान्छेलाई गिराउँछ, अहमताले मान्छेलाई पतन गराउँछ। तर जो मान्छे पश्चातापी छ, जो मान्छे हर कुरामा पश्चाताप बन्छ, पश्चातापी गर्छ, एक अर्कालाई आदर र श्रेष्ठता ठान्छ, प्रेम गर्छ, ख्रिस्टीय प्रेमले जिउँछ, त्यो व्यक्तिलाई परमेश्वरले के गर्नुहुन्छ, उठाउनुहुन्छ। त्यो व्यक्तिलाई परमेश्वरले उठाउनुहुन्छ। हामीलाई दिनुभएको काम र जिम्मेवारी भनेको के हो भन्दा उहाँको देखासिकी गर्नु हो। के प्रभुको देखासिकी गर्नु हो नि त। प्रभु संसारमा आउनुभयो, लुट्न जानुभयो, हामीलाई थाहा छ। प्रभु संसारमा आउनुभयो, लुट्न जानुभयो, जानु भएन। प्रभु संसारमा आउनुभयो, व्यभिचार गर्न जानुभयो, जानु भएन। प्रभु संसारमा आउनुभयो, दादागिरी बन्न जानुभयो, घमण्ड गर्नुभयो, मुख छोटाछोट गरेर अपशब्दहरू प्रयोग गर्नुभयो। हामी कहीँ पनि त्यस्तोहरू पाउँदैनौँ। आफैलाई उहाँले चोटहरू खपिरहँदा पनि, चोटहरूले भरिरहँदा पनि, मानिसहरूले थुकिरहँदा पनि, मानिसहरूले कोर्रा लगाइरहँदा पनि प्रभुले के भन्नुभयो? ए त मरिजा भनेर भन्नु भएन त, होइन? उहाँ मानिस हुनुहुन्थ्यो, उहाँ मानिस भएर जन्मिनु भएको थियो नि त। यदि कसैले 39 कोर्रा सटका सट लगाइरहँदा ऐ नमारै मर्नेहरू भनेर भन्थ्यो होला त, ऐ नमारै भनेर धेरै अपशब्द प्रयोग गर्थ्यो होला त। तर उहाँले के गर्नुभयो? उहाँ पूर्ण रूपले परमेश्वरको रूपमा उहाँ आउनुहुन्थ्यो, हामीलाई सिकाउँदै हुनुहुन्थ्यो। कोर्रा खाँदै गर्दा, क्रुसमा टँगाइँदा, भालाले रोपिरहँदा पनि उहाँले बोल्नुभएको शब्द, यिनीहरू के गर्दैछ सो जान्दैन, यिनीहरूलाई क्षमा गर्नुहोस् बोल्ने शब्द त्यही हो उहाँले। हामी उही येशूबाट सिक्दैछौँ जुन बाइबली रूपमा प्रेरितहरूको जीवनहरूमा एउटा कसमा पाएको छ, स्टिफनसले भनेको कुरामा पाएको छ। स्टिफनसलाई ढुङ्गाले हानेर मार्दै थिए। स्टिफनसले के भन्दा, यो ढुङ्गाले हानेर मारिएको दोष यिनीहरूमा नलागुन् प्रभु भनेर भनेको छ। अनि त्यो कुन शब्दले आउँछ भन्दाखेरि प्रभुमा बनिएको हृदय र पश्चातापी हृदयले त्यो कुराहरू आउँछ। त्यस कारणले प्रभु चाहनुभएको कुरो चाहिँ त्यही नै हो। उहाँको राज्य आउँदैछ नजिक, हामी पश्चातापी हुनुपर्छ, हामी पश्चातापी जीवन जिउनुपर्छ। त्यस कारणले प्रभुको वचन हामीलाई यही कुरा हामी पाउँदछौँ। यदि हामी प्रभुमा छौँ भने, यदि हामी प्रभुमा रहिरहेको छ भने हाम्रो जीवन चाहिँ पश्चातापी हुनुपर्छ, पश्चातापी हुनुपर्छ, प्रतिदिन पश्चातापी हुनुपर्छ, उहाँको पर्खाइमा हुनुपर्छ। हामी आफ्नो निम्ति तयारी गरिरहने कुरा होइन, प्रभुमा तयारी हुने कुराहरू हामी गरिरहनुपर्छ। बिहान उठ्नु, बाइबल अध्ययन गर्नु, प्रार्थना गर्नु, अनि उपवास बस्नु, साथमा पारिवारिक समय बिताउनु, प्रार्थना गर्नु, अनि पश्चातापी हुनु, अनि आफ्नो छोराछोरीहरूको निम्ति कतै गल्ती र भुल गर्दैछन् कि, कतै गल्ती यिनीहरूको जीवनहरूबाट भइरहेको छ त्यसको खोजी गर्नु, प्रभुमा प्रार्थना सहित उनीहरूलाई ल्याउने काम गर्नु हाम्रो कार्यहरू हुन्। अयुबले त्यही गर्थ्यो, अयुबले त्यसै गर्थ्यो। आफ्नो छोराछोरीले गल्ती पो गर्दैछन् कि, भुल पो गर्दैछन् कि भनेर दिनौँ प्रायश्चितको लागि प्रभु कहाँ आउने काम अयुबले गर्थ्यो। हामी आज के गर्दैछौँ? आज हामी कसरी जिउँदैछौँ? सो हामीले विचार गर्नुपर्छ। सन्तान हामीले पाएको छ, तयारी गर्ने काम हामीले गर्नुपर्छ। जबसम्म उनीहरू आफै आफै निर्णय गर्न सक्ने हुँदैन तबसम्म हेर्ने, बुझ्ने र उनीहरूलाई डोर्याउने काम हामीले गर्नुपर्छ। जिम्मेवारी हो नि त हामीलाई दिएको। यसकारण प्रियहरू, परमेश्वरको वचनले दिएको कुरा छ। मैले अघि सुरुमा पनि भने, अहिले पनि भन्दैछु, प्रभुको दिन धेरै नजिक छ, उहाँ आउनै लाग्नु भएको छ। अनि त्यस कारणले हामी यो समय भनेको पश्चातापयुक्त फल फलाउने समय हो। आज विचार गर्नुहोस्, तपाईँले दिनौँ गरिरहँदाखेरि तपाईँले बढी जे बढी के काम गर्नुहुन्छ?
आज विचार गर्नुहोस्, तपाईँले प्रभुको कार्य र प्रभुलाई सम्झेर होइन, प्रभुलाई नसम्झिने समय तपाईँले कति बिताउनुहुन्छ, प्रभुलाई सम्झिने समय तपाईँले कति बिताउनुहुन्छ, आज विचार गर्नुहोस् त। तपाईँको जीवन सांसारिक भइरहेको अवस्थामा प्रभु आउने सम्भावना बढी छ भने तपाईँले त्यो जिउने कुरालाई घटाउनुपर्छ, प्रभुमा स्थापित हुने कुरालाई बढाउनुपर्छ भन्न चाहन्छु म। याद गर्नुहोस्, तपाईँको बढी समय केमा जाँदैछ, केमा बित्दैछ? प्रार्थना गर्न बित्दैछ, बाइबल पढ्न बित्दैछ, के गर्न बित्दैछ, सङ्गतिमा बित्दैछ? हाम्रो बढी से बढी समय कहाँ जाँदैछ? हामी सबैजना प्राय व्यस्त रहने समय व्यक्तिहरू हुन्। त्यो अवस्थाहरूमा प्रभुको सम्झना गर्ने कुरा, प्रभुमा रहने कुरा, हरेक कुरा हर समयमा हामीले याद गरिरहनुपर्छ। किनभने प्रभु चाहिँ जुनै पनि पल आउन सक्नुहुन्छ। किनभने 3:2 भन्दैछ उहाँको राज्य नजिकै आएको छ, पश्चाताप गर, प्रभु त्यही कुरा भन्दै हुनुहुन्छ। अनि त्यसरी नै हामी 24:16 पदलाई एकताल पढिदिउँ त। यसमा म एउटा पदलाई लिएर दुईटा पद, नानुले चाहिँ मत्ती एक अध्यायको 1 देखि 13 पद, मत्ती 24:16 पद पढिदियो यसमा।
तब यहूदियामा हुनेहरू पहाडहरूतिर भागुन्।
10 11 12
तब यहूदियामा हुनेहरू पहाडतिर भागुन्।
त्यति मात्रै हो, त्यति मात्रै हुनु नपर्ने हो। 24:13 चाहिँ हो क्यारे।
तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ।
त्यही हो। के पाउँछौँ?
तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ।
यति मात्रै छ नि त। के भन्नुभएको छ? आखिरी भन्ने के शब्द लाग्छ तपाईँहरूलाई? फेरि एकताल,
तर आखिरसम्म
तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ।
स्थिर रहने चाहिँ बचाइनेछ।
आखिरी भन्ने शब्द के लाग्छ? आखिरी भन्ने शब्द चाहिँ अन्तिमसम्म जो बाँचिराख्छ, जो स्थिर रहन्छ, त्यही बचाइनेछ भन्न खोजेको। उहाँ आउनुभन्दा अगाडि दिनसम्म जो स्थिर रहेको छ त्यसैलाई नै परमेश्वरले बचाउने हुने कुरा गर्नुभएको छ। भनिसके पछाडि विचार गरौँ, उहाँको वचनले हामीलाई बताउँछ कि आखिरी दिनसम्म स्थिर रहने नै उहाँले बचाउनु हुनेछ। हुन्छ, हामी यो वचनलाई यहीँ राख्छौँ। हामीले जे सुनेको छ अनि यी सबै कुराबाट परमेश्वरको महिमा भएको होस्। हामीलाई यहाँ थोरै सुनेको कुराले भन्दा पनि हाम्रो घरमा गरिने गृह कार्यले, हाम्रो घरमा गरिने सङ्गतिले, हाम्रो घरमा गरिने हाम्रो परमप्रभुप्रतिको प्रशंसाले अझ हामीलाई ऊर्जा मिल्ने जीवनहरू हामी सबैमा रहोस्। आमेन। हुन्छ, हामी यो वचनलाई।